बिना अङ्ग आज रङ्ग उडी भुङ्ग भो, ज्योति बिना अङ्ग आज रङ्ग उडी भुङ्ग भो। बुढो ठुटो शरीर कठै, बुढो ठुटो शरीर कठै, जिउन अब गाह्रो भो। भक्ति गरी अर्ती लिने जिन्दगी नै सित्तै भो, भक्ति गरी अर्ती लिने जिन्दगी नै सित्तै भो। बार बार गर्भ पीडा, बार बार गर्भ पीडा भोगिरहनु पर्ने भो। बोलिरहने हृदयको चरीलाई कुन्ने के हो, प्यारो राम्रो पिंजरा नै, प्यारो राम्रो पिंजरा नै पंछी बिना रित्तो भो। बोलिरहने हृदयको चरीलाई कुन्ने के हो।
हातमा तबला पनि त्यस्तै बजिरहेको थियो। कति ध्यान दिनुभयो तपाईँहरूले। यति मधुरिमा यो भजनमा थियो, हृदय त्यसै उद्वेलित भइरहेको थियो सुन्दा। महाराजा परीक्षित मुक्त हुँदा देवताहरूले फुलको वर्षा गरेर स्वागत गरे। राजन धन्य हौ, आऊ स्वागत छ तिमीलाई। देवलोकमा गएर महाराजा परीक्षितको वास भयो। चित्त कहाँ पुग्छ र?
घरमै
यस कारणले मेरा यी माउलीहरूलाई नमार। आस्तिक ऋषिको जय हो। सबै नमस्कार गरे। ज्ञानी रहेछौ बाबु, ज्ञानी रहेछौ।
लाइन छैन, गर्मीले हेर्नु नि यहाँ।
पूजा भान्साको यसरी आस्तिक ऋषिले जन्मिरहेको जीवनलाई धन्य बनाइदिए। गर्ने कोसिस प्रयास गरेको छु। अवश्य भागवतका पवित्र वाणीद्वारा यो आँगन सिंचित भएको छ, यो घर भगवानको मन्दिर भएको छ। तपाईहरू सबै जति आउनुभयो, जति भक्त आउनुभयो, भाग्यले तपाईलाई जब यहाँ आउने प्रेरणा दियो, तपाईहरूको हृदयभित्र परमात्माको वास अवश्य छ र भागवतद्वारा तपाईहरू अनुप्राणित हुनुभएको छ, धन्य हुनुभएको छ, पवित्र हुनुभएको छ। जो साङ्गोपाङ्ग भागवतको पावन आख्यान सुन्ने सौभाग्य यहाँलाई प्राप्त भयो। काहीँ कतै दैव नलागेको भए, बीचबाट उठेर नहिँड्नु भएको भए, विषय र संसारले नतानेको भए, यहाँहरूले ध्यान धारणाद्वारा सुनिदिनु भयो भने अवश्य पनि यहाँहरूका प्रारब्धमा लेखिएका जे जस्तै कर्म भए पनि तिनीहरूलाई भागवतले धुली मैदान बनाउनुहुन्छ। प्रारब्धलाई ढुटो दुःख कष्ट सब निर्मूल बनाइदिन्छ। यस कारणले पनि मैले श्री भागवतजीको चर्चा गर्दा गुरुहरूले पाठ गर्नुभयो, युवा गुरुहरू जो यता युवराज 12 अध्यायसम्मको सार यहीँसम्म मैले चर्चा गरेर सुनाएँ। अब अन्तिम अध्याय छ। अन्तिम अध्यायका केही पावन प्रसङ्ग भनेर अनि यो श्री भागवत सम्पन्न भएको कुरो यहाँहरूलाई जानकारी गराउँदै अनि हामी कर्मकाण्डतिर लागौँला। वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कति सुन्दर श्लोक छ। यो श्लोकलाई मैले अझै राम्ररी गाउन सकिनँ। एक त मेरो लगातार एक महिनादेखिको प्रवचन, त्यही विशेष गरेर तपाईहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई, भाउजूहरूलाई, बुहारीहरूलाई, अब मैले सबैलाई भने, दाजुहरूलाई, भाइहरूलाई, मेरो साइनामा दाजु पनि हुनुहोला, भाइ पनि हुनुहोला, यहाँहरू यस श्लोक कण्ठ गरिदिनुहोस् है। तपाईँहरू सबैले गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, भोलिदेखि गर्छु। आमालाई आउँछ नि? ल ठिक छ। तपाईँ जहाँ जाँदा पनि काठमाडौँ रहनुहोस् या झापा रहनुहोस् या कर्मक्षेत्र बनाएर हामी विदेश पनि जानुपर्छ, स्वदेश पनि जानुपर्छ। बिहान नुहाएर एकपल्ट यसो सूर्यतिर फर्केर यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति सामगा। वियोगान्त रसमा गाउनुहोस्, करुण रसमा गाउनुहोस्, कति मिठो लाग्छ। मान्छे दुःख पाएको बेला कसरी बोल्छ, त्यसलाई करुण रस भनिन्छ। मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। तपाईको आँखाबाट बर्र आँसु खस्छन् यो श्लोक पाठ गर्दा। याद गर्नुहोस् कस्तो मार्मिक श्लोक छ। हामीले वास्तवमा जीवन कहाँ जिएका छौँ र वास्तवमा अमृत कहाँ पिएका छौँ र विषलाई अमृत भनेर कुदिरहेको छ। विषका प्याला त कति पिउँ पिउँ हामीले, त्यसैलाई मिठो भयो अमृत खायौँ भनेर हिँडेका छौँ। अमृत कहाँ खाएका छौँ र हामीले? हाम्रो हृदय पगाल दिन्छ भागवतको यो पवित्र श्लोकले। याद गर्नुहोस् कस्तो मार्मिक श्लोक छ। वरुणले, इन्द्रले, वायुले दिव्य मन्त्रहरूद्वारा स्तुतिगान गर्छन्। वेदले, उपनिषदले, दर्शनले, साम वेद जान्नेहरूले मिठो गरी गाउँछन्। एउटा मन्त्रलाई कम्ती बेर लाग्दैन, 9 मिनट लाग्छ एउटा मन्त्र गाउन। अनि हाम्रा घरमा चाहिँ गुरु पुरोहितहरू आउनुहुन्छ र 2 घन्टामा वेद सकेर हिँड्यो भन्नुहुन्छ। के भन्नु भन्नुमा त कहाँ जानु, कसलाई सुनाउनु? 2 घन्टामा वेद पढिसकिन्छ? एकमुखी वेद पढ्नेहरू 2 घन्टामा राधे राधे गरिदिए। तपाईँका पवित्र सन्तानहरू जो पवित्र गङ्गा जस्तै भावना भएका, उदार हृदय भएका, प्रभु परमात्माका अनन्य भक्त उपासक भएर पिताको जो भक्तिमा जुट्नु भएको छ, देख्दा पनि मनमा हृदय द्रवित हुन्छ। र तपाईँका पुत्रवधुहरू, छोरीहरू, इष्टमित्रहरूलाई देखेर बिर्तामोड नगरी नै आनन्द विभोर भएको छ। र यहाँ माता धन्य हुनुहुन्छ। र तपाईँले जो भक्ति गरिरहनु भएको छ सबैलाई आशीर्वाद दिनुहोला, आफ्ना सन्तानहरूलाई दिइरहनु भएको छ। र यो ठाउँमा आएर 11 गतेदेखि म निरवधि रूपमा तपाईँको कुटीमा बसेको छु। चित्त नदुखाउनु होला, कुटी भनिदियो भनेर म कुटी नै भन्छु। मलाई जुन सद्भाव यहाँहरूले प्रदान गर्नुभयो मेरो समूहलाई र खुद मलाई हृदय खुसी भएको छ, आनन्द भएको छ, ठुलो कृपा भएको छ ईश्वरको। पितृको सम्झनामा श्रद्धेय पितासँग मेरो धेरै वर्ष अगाडिदेखिको थियो मित्रता। म उमेरमा सानो भए पनि मलाई गुरु भन्नुहुन्थ्यो उहाँले। मैले उहाँलाई एक दिन शिवाकोटी बन्धुहरूको पुराण लागिरहेको थियो, मेरो कोठामा आएर भन्नुभयो, गुरुजी तर्ने मन्त्र के हो त्यो चाहिँ दिनु पर्यो भन्नुभयो। मैले जानेको थिएँ षडक्षरी राम मन्त्र, मैले बा यो जप्नुहोस् है भनेको थिएँ। धेरै भेट जहाँ पुराण हुन्थ्यो पुग्नुहुन्थ्यो, उहाँ मिश्री बाँड्नुहुन्थ्यो। जसको हृदयमा छल कपट छैन नि उसले मिश्री बाँड्छ, गुलियो बनाइदिन्छ हृदयमा। जो छल कपट गर्दैन नि उसको लक्षणै बेग्लै हुन्छ। त्यो मिश्री के गर्छ, मिश्रीले हृदयलाई गुलियो बनाइदिन्छ, मिठो बनाइदिन्छ। मिश्री बाँड्नुहुन्थ्यो गुरुहरूलाई भेट्दा, श्रद्धा गर्नुहुन्थ्यो, एउटा शिव जस्तै लाग्थ्यो। त्रिपुण्ड लगाएर, गलामा रुद्राक्षको माला लगाएर, शुद्ध विचार भएर खुसी भएर सधैँ हाँसिरहने मोडा भएको मान्छे मलाई लाग्थ्यो एउटा शिवांश नै। उहाँको आत्माले चिर शान्ति पाओस्, शिवलोक पाओस्, प्रभुको परमधाममा गएर बस्ने सौभाग्य मिलोस्। यही मेरो तर्फबाट, व्यासासनको तर्फबाट, बाबा जलेश्वरनाथको तर्फबाट म बिन्ती गर्न चाहन्छु, बिन्ती बिसाउन चाहन्छु। सबै पितृहरू ज्ञात अज्ञात जे जति हुनुहुन्छ यस गोत्रमा, जो दुःख पाएर कहीँ तडपिरहनु भएको भए पनि उहाँ मुक्त हुनुभयो, हुनुहोस्, भगवान्सँग प्रार्थना गर्न चाहन्छु। दशमलाई जोडेर प्रभुसँग प्रार्थना बाहेक हाम्रो अरू कुनै बाटो छैन, त्यही बाटोबाट जाने हो तपाईँ हामी प्रार्थना गर्न चाहन्छु। र यहाँको कथा सुन्न आउनुहुने ज्ञानी सज्जनहरू जो बिर्तामोडवासीले सद्भाव देखाउनु हो, राति पनि त्यत्तिकै आउनुभयो, त्यो डाङडाङ डुङडुङ त्यति मन पराउनु भएन, प्रवचन नहुन्जेलसम्म उठेर जानु भएन, आनन्दले भगवानको त्यो लीलालाई सुनेर आनन्दको अनुभूति गरिदिनु भयो। भजन पनि त्यस्तै मधुर मधुर गायौँ हामीले यहाँ। साँच्चै भन्दाखेरि भागवतको एउटा निष्ठाका साथ यज्ञ सम्पन्न भइरहेको छ। अन्त्यमा सबै पितृलाई श्रद्धाञ्जली, सबै पितृहरूको मुक्तिका लागि प्रार्थना भगवानसँग शिर नमाएर गर्न चाहन्छु। र तपाईँहरूबाट भएको समाज सेवा, राष्ट्र सेवा, परराष्ट्र सेवा, जनसेवा, धर्मको सेवा, कर्मको सेवा, यो हेर्दाखेरि लाग्छ यदि यो देशमा हामी सबै यस्तो भइदिएको भए यो देश स्वर्ग हुने थियो। यो देश स्वर्ग जस्तै छ, तर यो स्वर्गभित्र हामी के भयौँ कतै कतै यस्तो कर्म देख्न पाइन्छ र पुराण त लागिरहन्छ, तर पुराणको जो मर्म हो, पुराणको जो यथार्थता हो, सत्य हो, निष्ठा हो, आत्मीयता हो, ईश्वरको साक्षात्कारको त्यो एउटा प्रतिनिधित्व गर्छ पुराणले। यो बिर्तामोड नगरीमा रहँदा बस्दा मैले योभन्दा अगाडि सायद 2 वर्ष भयो होला या नजिकै एउटा भागवतको वाचन गरेँ। त्यो घरमा जाँदाखेरि आज पनि उहाँहरू आँसु निकाल्नुहुन्छ, गुरुजी सुनिराखेका छौँ हजुरका बाणी, कहिल्यै बिर्सन मन लाग्दैन भन्नुहुन्छ, खुसी लाग्छ। उहाँहरू अर्जुनधाराका अभिन्न मित्र हुनुहुन्छ, जहाँ म पुराण भन्छु अर्जुनधाराको अभिन्न हुनुहुन्छ उहाँहरू। भानुबाबुलाई पनि र उहाँका श्रेष्ठ दाजु भाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु, एउटा विषयमा निष्ठा राखौँ। हामी शिवका अनुयायी हौँ, ईश्वरका अनुयायी हौँ, हरिका अनुयायी हौँ। हाम्रो ईश्वर एउटै हो, जुनसुकै निष्ठा भए पनि हामी परमात्माका हौँ, ईश्वरका हौँ। धन्यवाद दिन आएका थिए मेरो समितिका भाइहरू, उपाध्यक्ष लगायत अध्यक्षज्यू त दिनैपछि आउनुभयो, श्रद्धेय अध्यक्षज्यू। र यहाँहरूलाई मैले के भनौँ, धेरै धेरै आशीर्वाद बाहेक मसँग केही छैन। मसँग भएकै यही बाणी हो, ईश्वरले यही बाणी दिनुभयो, मैले यही वितरण गरेँ संसारका मानवहरूलाई बाणी। खुसी तुल्याए रोएकाहरूलाई हँसाएँ, हँसाएकाहरूलाई रुवाएँ। मेरो काम ईश्वरले यही दियो, परमात्माले मलाई यति नै दियो, मैले यही बाँडिरहेको छु अहिलेसम्म। तपाईँहरूले आशीर्वाद दिनुहोस्, सधैँ बाँड्न पाऊँ। सौदाखेरि म त्यहीँ हुन्छु, नहुँदाखेरि तपाईँहरूकै घर दैलोमा आएको हुन्छु, म टाढा कहीँ गएको हुन्न। र यो पवित्र भूमि तपाईँहरूको त्याग तपस्याबाट अहिले संसारको आँखामा केन्द्रबिन्दु बन्न सकौँ। यहाँ जो योभन्दा पहिले एउटा पुराण मैले वाचन गरेँ, उहाँले त लक्ष्मीनारायणको मन्दिर बनाइदिनु भयो, तपाईँहरूले कालीनागको मन्दिर बनाइदिनु भएको छ शिवाकोटी परिवारले। म जहिले पनि आउँदा जाँदा कालीनागलाई प्रणाम गर्छु। भगवान शिवको गहना हुन् कालीनाग, भगवान कृष्णका चरण चिन्हबाट अनुप्राणित हुन् कालीनाग, यहाँहरूका कुल देवता हुन् कालीनाग। अर्जुनधारा त त्यस अर्थमा तपाईँहरूको अझै मननीय, अझै पूजनीय ठाउँ हो, किन आफ्ना कुल देवता बसेका छन्। र कुलदेवताले करुणा गरून्, कालीनागको करुणा बर्सिरहोस्। तपाईँका कुलमा सबै दानी दाता हुन्, सत्कर्मी हुन्। या अहिलेका नानीहरू, तपाईँका जो होनहार सन्तानहरू छन्, तिनीहरू पनि यस्तै आफ्ना पिता पुर्खाले बनाएका बाटामा हिँड्न सकुन्। धेरै धेरै आशीर्वाद, धेरै धेरै मङ्गलमय कामना। मैले यहाँ बस्दा रहँदा यहाँहरूलाई कतै कहीँ चोट पुर्याएँ भने एउटा अनुशासनको दायराभित्र ल्याउँदाखेरि तपाईँहरूलाई कतै कहीँ चोट परेको छ भने त्यसलाई क्षमा गरिदिनु होला। एउटा गुरु भएको नाताले यस यज्ञलाई सफल बनाउने दायित्व मेरो थियो, रहन्छ। म अलिकति अर्जुनधारालाई सम्झेर भूमिदान दिनुहुने दाताहरू सबैका पितृहरूको मुक्तिको प्रार्थना गरेँ। तपाईँहरूले दिनुभएको दानको हामी सदुपयोग गर्छौँ, निश्चित सदुपयोग गर्छौँ। थियो मसँग, त्यो मैले प्रयोग गरेँ, अन्यथा नलिनु होला। हाम्रै भलाइका लागि गुरुले गरे होला भन्ने सम्झिनु हुनेछ भन्ने आशा गरेको छु, विश्वास गरेको छु। र अब मेरो वाणीलाई यसपल्टको लागि यो पवित्र आँगनमा बसेर जुन ज्ञानको गङ्गा बगाउने मलाई अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। माताजीलाई, भानुबाबुलाई, दाजुलाई, भाइलाई, परिवारलाई, बुहारीहरूलाई, भाउजूहरूलाई, इष्टमित्रलाई, बिर्तामोडवासीलाई, सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, धेरै धेरै प्रणाम भयो उहाँले। र साथसाथै हाम्रो नेपाल टेलिभिजनका जो संवाददाता हुनुहुन्छ, पुराना मिडियाका मित्र हुनुहुन्छ, उहाँले हाम्रो यो कुरो मेरा वाणीहरूलाई कैद गर्नुभएको छ, तपाईँका पवित्र अनुहारहरूलाई कैद गर्नुभएको छ क्यामेरामा। पछि हेर्दा तपाईँलाई रुन मन लाग्छ, त्यो बनाउनु होला, इष्टमित्रलाई दिनु होला। यसपालिको मेरो यो प्रवचन सबै रेकर्ड भएको छ। म अनुरोध गर्छु भानुबाबुलाई, म त सुदामा हुँ, मसँग त्यस्तो केही छैन, तपाईँहरूले यसलाई बनाएर भक्तहरूलाई दिनुहोला। त्यसमा श्रद्धेय पिताको फोटो पनि राखिदिनुहोस्, खडानन्द बुवाको। घर घरमा यो प्रवचन सुनुन्। यस्तै गरी मैले प्रवचन गरेको थिइनँ, म अलिक संक्षेपमा पनि भन्छु भागवत। यसपालि मैले सम्पूर्ण यसभित्रका रहस्य उद्घाटन गरेको छु। सबैको धन बनोस्, त्यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। मैले सङ्गीता बहिनीलाई पनि भनेको छु, तपाईँहरूले बनाउनुहोस् है भनेर। सबैतिर जाओस् यो सन्देश। यो जिन्दगी परमात्माले कति दिन दिनुभएको छ र यस्तो सधैँ हुँदैन। र यति नै बोले र धेर बोले मलाई फिर्ता दिनुहोला, थोर बोले ईश्वरले जीवन दिनुभयो भने फेरि यहाँहरूकोमा आएर यो ज्ञान प्रवाह गरौँला। वृन्दावन नगरीप्रति म अनुप्राणित छु, कृतज्ञ छु। वृन्दावन नगरीको सधैँ जय होस्, भारद्वाज गोत्रको सबैको जय होस्, जो यो आयोजक परिवार हुनुहुन्छ, माताश्री र परिवारको भक्तहरूको। हवस् त यति नै बोले र सबैलाई अन्त्यमा एकमुष्ट धन्यवाद, एकमुष्ट आशीर्वाद, एकमुष्ट शुभकामना। ओम नमः शिवाय, हर हर महादेव, जय श्री राधे। चन्द्रमाया हो। नरमाया प्रसाईजीको पुण्य स्मृतिमा पति कृष्ण प्रसाद प्रसाई, छोरा बुहारी पुष्प, सुनिता, प्रेम, नीता प्रसाईबाट 15,555 प्रदान गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ओम नमः शिवाय, राधे राधे। उहाँका स्वर्गीय पुण्यात्माहरूको चिर शान्तिको कामना गर्छु। बाबा परमात्मा शिवले उहाँलाई धेरै धेरै आशीर्वाद दिउन् र उहाँलाई आइदिन अनुरोध गर्छु। भानुबाबुलाई सबै उठौँ, नाचौँ, गाउँ, पितृलाई सम्झौँ, आनन्द मनाऊ, भगवानको करुणा बर्सिरहोस्। सबैलाई उठेर नाच्न अनुरोध गर्छु। बालकृष्ण भगवानको, सम्पूर्ण पितृहरूको, स्वर्गीय पिता खडानन्दको,
जय। मुसु मुसु हाँसेर हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। चढाउ तिमीलाई तिनै लोकमा तिमी नै हौ भक्तहरू तार्नलाई, तिनै लोकमा तिमी नै हौ भक्तहरू तार्नलाई। हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हामी भक्तहरूको साथमा तिमीलाई देख्छौँ, हामी भक्तहरूको साथमा तिमीलाई देख्न पाऊँ दिनमा अनि रातमा, तिमीलाई देख्न पाऊँ दिनमा अनि रातमा। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
बालकृष्ण।
जाउँ हे भक्त जन हो जलेश्वर धामैमा, जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम, त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम। वरिपरि शीतल छाया बिचैमा पोखरी, वरिपरि शीतल छाया बिचैमा पोखरी, त्यही खेल्छ नागराजा घुम्दै वरिपरि। जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा, जाउँ न जाउँ हे भक्त जन हो जलेश्वर धामैमा। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम, त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छन् श्रीराम।
कालमा खडे बाबा नामले पूजा गर्थे, साँझमा आफै बत्ती बल्थ्यो, सबै दङ्ग पर्थे। हे जाउँ जाउँ देव जान हो जलेश्वर धामैमा, जाउँ जाउँ देव।